दर्शकबिनहरू, किन एकपछि अर्काले भुन्टीलाई नै मार्न खोजिरहेका छन्? यस भुन्टी अघिल्लो एपिसोडमा भूमिकाले पनि उनीमाथि चक्कु प्रहार गर्न लागेकी थिइन्। अहिले भने उनका देवार भीमले उनीमाथि प्रहार गर्न खोजिरहेका छन्। आखिर के भएको थियो त र किन भीमले अचानक आएर यस्तो कदम चालेका हुन् त? आउनुहोस्, यसै भिडियोमा रहेर छोटो चर्चा गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, किन भीमले आएर अचानक भुन्टीमाथि हमला गरे र उनले केही नसोची आफ्नो दाईको अगाडि उद्देश्य के थियो र अब आउने भागमा भूपेन्द्रले आफ्ना भाइलाई र भुन्टीलाई के गर्छन् त? किनभने यसभन्दा अघिल्लो भागमा भूपेन्द्रले भूमिकाबाट बचाएका हुन्छन् भुन्टीलाई। अहिले फेरि उनका देवारले भने हमला गरिरहेका छन्। भूपेन्द्रले भूमिकालाई बाँधेर राखेका छन् अहिले, तर फेरि आएर भीमले हमला गरे। उनी जब भूपेन्द्रले उनलाई मोबाइल फुटाएपछिको कहानी सुनाएपछि भूपेन्द्रले तैँले मोबाइल फुटाउनु पर्ने, जा अब नयाँ लिएर आइज भनेर पठाएका हुन्छन्। उनी भुन्टीको बारेमा र भुन्टीको बारेमा जसले कुरा फैलाएको थियो त्यसलाई पनि घरमा लिएर आइज, यहाँ छलफल गर्नु पर्यो भनेर पठाएका हुन्छन्। जब त्यही टोलमा रहने एउटा महिलाले भने ती गुन्डाहरूले पहिला त भूमिकाका बारेमा कुरा फैलाएका थिए, तर अहिले भने यो सबै भुन्टीको नै हात छ भनेर कुरा लगाइरहेका छन्। अहिले भूपेन्द्रले सोधेका, यो के भुन्टीले गरेको हो भनेर कसरी भन्न सक्नुहुन्छ? र उनी भन्छन्, मेरो दाई भनेको त्यो गुन्डाको साथी हुन्। उनी भूमिकाका प्रेमिकाले उनलाई सबै कुरा बताएका थिए भन्दाखेरि भीम पनि मान्न तयार भएका छन्। उनले अगाडि पछाडिको कुराहरू नसुनेर यो सबै गर्ने पक्का पनि भुन्टी नै हो भनेर त्यहाँबाट घर गएर भुन्टीमाथि प्रहार गर्न थालेका हुन्छन्। अर्कोतिर भुन्टीमाथि भूपेन्द्र पनि रिसाएका हुन्छन्। अनि अब आफ्नो भाइ भीमलाई मोबाइल किन्न जाँदाखेरि किराना पसलबाट तरकारी लिएर आइज भन्दाखेरि जब उनले आफ्नो पैसा खोजिरहेका हुन्छन्, त्यसै क्रममा त्यहाँ सबैको हमला भइरहेको थियो। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै। यस विषयमा रहेर के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू भने लेख्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। तपाईँको बाँकी पल, बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।